दर्शकबिन नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर। स्वागत छ इन्सपायर नेपालमा यहाँहरू सबैलाई। आज म एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। आज खासमा हामी के कुरा गर्नेछौँ भने कि कुनै पनि नगरपालिकाले आफ्नो नगर सभा गर्दैछ भने त्यसमा स्वागत मन्तव्य कसरी राख्ने त, त्यसको विषयमा हामीले कुराकानी गर्नेछौँ। अब ढिला नगरिकन लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कि स्वागत मन्तव्य कसले दिने त, त्यो कुरा बुझौँ। एउटा नगरपालिकाले आफ्नो नगरसभा गर्दैछ भने त्यहाँनिर प्रमुख प्रशासकीयले स्वागत मन्तव्य दिन सक्नुहुन्छ अथवा कुनै वाडाको वाडा अध्यक्षज्यूहरूले पनि स्वागत मन्तव्य दिनुहुन्छ। अथवा के बुझ्नुपर्छ भने प्रमुख प्रशासकीय अधिकृतज्यूले अथवा सभाध्यक्षज्यूले कसलाई स्वागत मन्तव्यको लागि भन्नुहुन्छ हैन, आफ्नो टिममा सल्लाह गरेर एकजनालाई स्वागत मन्तव्यको लागि जिम्मा दिइन्छ। अर्थात् स्वागत मन्तव्य जहिले पनि आयोजक संस्थाको तर्फबाट दिइन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रायःजसो के हुन्छ भने संस्थाको उपाध्यक्षले स्वागत मन्तव्य दिनुहुन्छ हैन, तर हामी यहाँ नगरपालिकामा भएको कारणले अब हाम्रो प्रमुख प्रशासकीय अधिकृत र हाम्रो टिममा के छलफल हुन्छ, के सल्लाह हुन्छ, कसलाई दिने स्वागत मन्तव्य भन्ने कुरा त्यो टिमले भन्नेपछि त्यही व्यक्तिले स्वागत मन्तव्य राख्नुहुन्छ। अब यति कुरा गरिसकेपछि हामीले के कुरा बुझ्नुपर्छ भने स्टेजमा जानुभन्दा पहिला चार पाँचवटा कुरा बुझ्नुपर्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने त्यो कार्यक्रम कहाँनिर हुँदैछ है, र त्यो आजको डेट के हो त, त्यो डेट तपाईँले थाहा हुनुपर्छ है, र त्यो कुन ठाउँमा हुँदैछ त्यो कुरा थाहा हुनुपर्छ। कुन होटेलमा हुँदैछ अथवा आफ्नै अफिसको सभा हलमा हो कि कहाँनिर छ, त्यो कुरा थाहा हुनुपर्छ तपाईँले है। अनि त्यसपछि के अरे डेट थाहा हुनु पर्यो। अनि त्यसपछि त्यो कार्यक्रमको उद्देश्य के हो त, उद्देश्य थाहा हुनु पर्यो। यति कुरा थाहा हुनुपर्छ र कार्यक्रमको नाम पनि थाहा हुनुपर्छ तपाईँले, अनि मात्र तपाईँले यसको आधारमा स्वागत मन्तव्य राख्न सक्नुहुन्छ। अब यति कुरा थाहा भइसकेपछि अब के गर्नुहुन्छ भने तपाईँ स्टेजमा जानुहुन्छ। स्टेजमा गइसकेपछि के माइक लिएर बोल्न थालिहाल्ने हो त? बोल्न थालिहाल्ने होइन। तपाईँले के गर्नुहुन्छ भने टक्कै एक नम्बरमा तपाईँले के गर्नुहुन्छ भने धन्यवाद कार्यक्रम सञ्चालकज्यू भन्नुहुन्छ। उद्घोषकज्यूले तपाईँलाई त्यत्रो सम्मानका साथ बोलाएको हुन्छ, उद्घोषकलाई धन्यवाद भन्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ भने दोस्रो नम्बरमा आई कन्ट्याक्ट गर्नुहुन्छ। एकचोटि सरस्वती पुरै हलभरि हेर्नुहुन्छ है, पुरै हलभरि 3-4 सेकेन्डको लागि यसो हेर्नुहुन्छ है। हेरिसकेपछि अनि त्यसपछि तेस्रो नम्बरमा तपाईँ के गर्नुहुन्छ भने एउटा आइस ब्रेक भन्नुहुन्छ। यो आइस ब्रेक भनेको के हो भने एउटा कोटेसन, एउटा कुनै महान व्यक्तिको भनाइहरू भनेर सुरु गर्नुपर्छ। जस्तै ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हो, यस्ता भनाइहरू तपाईँले भनेर सुरु गर्न सक्नुहुन्छ। अथवा त्यो नगरपालिकाको आफ्नै कुनै भनाइ छ, कुनै कोटेसन छ भने त्यो भनेर तपाईँले कार्यक्रम सुरु गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा आइस ब्रेक भन्नु पर्यो। चौथो नम्बरमा के गर्नुपर्छ भने हामीले बल्ल अभिवादन गर्नुपर्छ र अभिवादन सँगसँगै सम्बोधन पनि आउँछ। अर्थात् चौथो नम्बरमा के भन्नुहुन्छ भने नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू, वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू है, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू लगायत समाजका भद्र भलाद्मीहरू र अगुवा व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर तपाईँ सम्बोधन गर्नुहुन्छ। र त्यसपछि बल्ल आउँछ पाँचौँ नम्बरमा तपाईँको परिचय। परिचयमा आफ्नो नाम, पेसा र ठेगाना भन्नु पर्यो। र नाम, पेसा र ठेगाना भनेपछि तपाईँले त्यो नगरपालिकामा कुन पदमा हुनुहुन्छ त्यो पद पनि खुलाइदिनुपर्छ है। यति कुरा गर्नुपर्छ। के के कुरा हामी गरेर सर म्याडमहरू? एक नम्बरमा कार्यक्रम सञ्चालकलाई धन्यवाद, दुई नम्बरमा आई कन्ट्याक्ट, तीन नम्बरमा आइस ब्रेक, चौथो नम्बरमा अभिवादन तथा सम्बोधन र पाँचौँ नम्बरमा परिचय गरे। मैले टोटल यहाँ 9वटा पोइन्ट बताउने छु साथीहरू। तपाईँहरू 5वटा पोइन्ट सजिलै जानिसक्नुभयो, बुझिसक्नुभयो। अब छैठौँ नम्बरमा हामीले के गर्नुपर्छ? स्वागत गर्नुपर्छ। अब स्वागत कसरी गर्ने यहाँनिर? अब यसरी बोल्न सक्नुहुन्छ, जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर भन्नुहोला। स्वागत गर्दछु भनेर भन्नुपर्छ, स्वागत गर्न चाहन्छु भनेर नभन्नुहोला है। किनभने हामीले कसैले पनि स्वागत गर्नु छ भने स्वागत गर्ने नै हो कि चाहना व्यक्त गर्ने होइन। त्यसैले यहाँनिर स्वागत गर्न चाहन्छु भन्नुको सट्टा स्वागत गर्दछु भनेर भन्नुहोला। त्यसपछि आउँछ सातौं नम्बर। सातौं नम्बरमा के आउँछ भने कार्यक्रमको परिचय, उद्देश्य तथा महत्व। यो तीनटा कुरा हामीले यहाँनिर बताउनु पर्ने हुन्छ। कार्यक्रमको परिचय, उद्देश्य तथा महत्व हामीले बताइदिनुपर्छ। जस्तै आज मिति 2082 साल पौष महिनाको 18 गते, तदनुसार 2026 जनवरी 2 तारिक आज शुक्रबारका दिन हामी छौँ श्री फलानो नगरपालिकाले आयोजना गरेको फलानो कार्यक्रममा। मान्नु यो कटहरिया नगरपालिकाको कार्यक्रम छ भने यसलाई यसरी भन्न सक्नुहुन्छ, हामी छौँ कटहरिया नगरपालिकाले आयोजना गरेको नगर सभामा, कटहरिया नगरपालिकाको भव्य सभा हलमा हामी उपस्थित भएका छौँ। फलानो पदको हैसियतले अथवा प्रमुख प्रशासकीय अधिकृतको हैसियतले अथवा वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतले प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो पुष्परूपी गुच्छ शब्दद्वारा स्वागत गर्न पाउँदा म निकै नै खुसी भएको छु भनेर आफ्नो खुसी पनि व्यक्त गरिदिनुपर्छ। त्यसपछि उद्देश्य बताउनु पर्यो, यो कार्यक्रमको उद्देश्य के हो। जस्तै नगरसभा हो भने हामीले उद्देश्य बताइदिनुपर्छ, यो कार्यक्रम किन गरिँदैछ त त्यो कुरा हामीले बताइदिनुपर्छ। त्यसपछि महत्त्व बताइदिनुपर्छ, यो कार्यक्रमको महत्त्व के हो त। समयमै नगरसभा भयो भने समयमै बजेट प्रस्तुतिकरण हुन्छ, समयमै के अरे जनताको काममा सहजीकरण हुन्छ, विकास निर्माणमा सहयोग हुन्छ। यस्ता महत्त्वहरू के के हुन सक्छ त त्यो महत्त्व तपाईँले एउटा स्वागत मन्तव्य दिने व्यक्तिले बताइदिनुपर्छ। र त्यसपछि के आउँछ भने आठौं नम्बरमा धन्यवाद आभार प्रकट गर्ने। धन्यवाद आभार प्रकट अब कसलाई गर्ने त? त्यहाँ आउनुभएको अतिथिज्यूहरूलाई गर्ने। जस्तै तपाईँले कसरी गर्न सक्नुहुन्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष रूपमा स्वीकार गरी यस कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु भनेर भन्नुभयो भने एकदम गजब हुनेछ। र त्यसपछि अन्तिममा 9 नम्बरमा के गर्नुहुन्छ भने पुनः स्वागत सहित बिदा हुने। जस्तै अन्त्यमा यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले पुनः यस कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, स्वागतम स्वागतम सुस्वागतम भनेर भन्नुपर्छ र माइक दिनुपर्छ। हो, यति कुरा तपाईँले गर्नुभयो भने गजब तरिकाले एउटा स्वागत मन्तव्य तपाईँले व्यक्त गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यहाँहरूले यो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने यहाँहरूले यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि यो 753 वटा स्थानीय तहसम्म यो भिडियो पुगोस् र कार्यक्रम सञ्चालनमा स्वागत मन्तव्य दिने व्यक्तिलाई सजिलो होस् भन्ने म चाहन्छु। यहाँहरूबाट बस यति मेरो अपेक्षा छ, यहाँहरूले भिडियोलाई सेयर गरिदिनु होला। हस्त, धन्यवाद। आजको लागि यति नै। नमस्कार।